सर नमस्कार।
नमस्कार नमस्कार, धन्यवाद।
यहाँ हजुरको परिचयसहित यो चाहिँ कृषि सडक खण्डको विषयमा केही कुरा राखिदिनु होला।
म विश्वनाथ पौडेल, गाउँपालिका अध्यक्ष। धन्यवाद। अब यो आँधीखोला वार्ड नम्बर 1 सामरिक हिसाबले अति महत्त्वपूर्ण स्थान।
हजुर हजुर
यो हाम्रो विगत वर्षदेखि नै यहाँ मोटर बाटो कृषि पर्यटनको लागि आवश्यक थियो।
हजुर
यहाँहरूको माग पनि गएको थियो। अघिल्लो वर्ष पनि यसमा बजेट विनियोजन गरिएको थियो, तर विविध कारणले गर्दा यसलाई अगाडि बढाउन सकिएन। यस वर्ष फेरि यो बाटो निर्माणको काम अगाडि बढेको छ।
हजुर
जुन यो महत्त्वपूर्ण हामीले अघिल्लो वर्ष केही युवाहरूले एउटा कृषि फर्म सञ्चालन गर्ने, विशेष गरी लसुन खेती व्यावसायिक रूपमा गरौँ भनेर एउटा टिम लिएर आउँदा बाटो भएन, बाटो नभएको ठाउँमा सम्भव छैन भन्ने कुरा भएर त्यस्तो फर्म सञ्चालन नै भएन। भोलिको दिनमा अहिले गाउँमा जनसङ्ख्याहरू कम भइरहेको सन्दर्भमा कम्तीमा यसरी कृषि सडकहरू खेतबारीदेखि बस्तीसम्म पुर्याउन सकियो भने ढुवानीमा सस्ता हुन्छ, फर्महरू सञ्चालन गर्नेदेखि लिएर विविध विषयलाई यसले केही न केही टेवा पुर्याउँछ। यहाँहरूको जुन माग थियो, माग बमोजिम यो विकास निर्माणको काम अगाडि बढेको छ।
हजुर।
यसलाई केवल बाटो डोजर हिँड्नको लागि मात्रै नभएर गाडी हिँड्न सक्ने किसिमले ग्रेड निर्माण गर्ने प्राविधिक सल्लाह अनुसार अगाडि बढ्न मैले यसो सरसर्ती आफ्नो आँखाले हेर्दा त्यो सुझाव दिन्छु। प्राविधिकहरूलाई बोलाएर भोलि बिहान बर्खा हुन्छ, हिलो हुन्छ होइन, पानीहरू गाडीहरू चढ्ने किसिमले निर्माण गर्नुहोला।
हजुर।
जग्गादाताहरूको पनि सबैको चित्त बुझाएर होइन, मान्छेलाई जबरजस्ती भन्दा नि सबैसँग चित्त बुझाएर सबैलाई भेला गलाएर सबैको भावना जितेर, किनभने यो बाटो निर्माण गर्ने भनेको त हामी आज एक दिन आइयो गइयो, जसको जग्गा छ उपयोग र फाइदा उसैलाई हो।
यहाँ जग्गादाताहरूको माग के थियो भने सर,
त्यो भएपछि उहाँहरू सबैलाई राखेर कन्भिन्स गरेर अगाडि बढाउनु होला।
हो उसैलाई उहाँहरूको माग के थियो भने यो चाहिँ जति जति जग्गा खाछ नि त्यो जग्गा खाएको मौजौता चाहिँ दिएदेखि हामीले जति नि खन्न दिन्थ्यौँ, जहाँबाट पनि दिन्थ्यौँ भन्ने कुरा थियो, त्यो के थियो?
हजुर, त्यो सम्भव छैन। ग्रामीण सडकमा त्यो मौजूदा दिने भन्ने सम्भव छैन। त्यो चाहिँ झुटो कुरा, त्यो राष्ट्रिय राजमार्गले त दिन सक्दैन।
त्यो छैन है।
ग्रामीण ठाउँमा चाहिँ मौजा दिने भन्ने त्यो सम्भवै हुँदैन। हामीले के गरिदिने, बाजेटलाई भोलि बिहान स्ट्रक्चरहरू निर्माण गरिदिने, यसको स्तर उन्नति गर्ने कुराहरू, यसलाई भोलि बिहान फर्म सञ्चालन गर्न सहयोग गर्ने कुराहरूलाई हो। ग्रामीण सडकमा पालिकाले मौजा दिन सम्भव हुँदैन।
र एउटा के सजिलो हुन्थ्यो भने अब जस्तो अहिले डोजरले खन्दैछ, यसको अगाडि अगाडि एउटा इन्जिनियर भइराख्ने भने सरकारी यहाँ अलिकति सजिलो हुन्थ्यो त्यहाँको मान्छेहरूलाई।
त्यो होइन नि, त्यो अगाडि अगाडि इन्जिनियर भन्ने विषय नै भएन कि तपाईँहरूले यो बाटो खन्नभन्दा अगाडि डोरा टाँगेर इन्जिनियरले सर्वे गरेर यहाँ त यसरी लानुहोस् भनेर सर्वे गरेर पास गराएर मात्रै गर्नु पर्यो। डोजर सर्वे भयो, इन्जिनियर सर्वे हुनु पर्यो नि, होइन?
ए
I survey भयो हुँदैन यसरी। अहिले आएर त अघि अघि प्राविधिकले रिस्क कहाँ लिन्छ? अब यो बनिसक्यो बाटोलाई, उसले यसरी हुन्छ भनेर प्राविधिकले जहाँ डोरो देखाउँछ त्यही डोरो अनुसार बाटो लानु पर्ने।
सुरुमा हो,
अहिले त कस्तो हुन्छ, बाटो अनुसार प्राविधिक हिँड्न पर्ने भएको छ। हाम्रो चिन्ता कहाँ हो भने बाटो धेरै ठाउँमा बाटो बनेका छन्, बाटो बन्यो, डोजर जाँदा दिन गएपछि गाडी जाने समस्या, बरु घुमाउरो बनाऊँ, बरु पुगेन बजेट भने हामी थप्छौँ, अहिले नभए अर्को वर्ष हामी छौँ होइन।
हो त्यो अर्को वर्ष गरौँला। ठिक छ, ठिक छ, हो
तर बाटो बनिसकेपछि रेगुलर गाडी चढ्नु बनोस् भन्ने हो।